दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। इलाम र बझाङको उपचुनाव परिणाम सार्वजनिक भइसकेको छ। सार्वजनिक परिणाम अपेक्षित हो अथवा अनपेक्षित हो, त्यो राजनीतिक दलका नेताहरूले सबैले आत्मसमीक्षा गर्ने विषय हो। सबैले उम्मेदवारी दिएपछि विजय हासिल गर्छु भन्ने त्यो विश्वासका साथ चुनावी मैदानमा उत्रिएका हुन्छन्। तर कसैलाई विजय हात लाग्छ, कसैलाई पराजय हात लाग्छ, स्वाभाविक हो। विजय हात लाग्नेहरूले विजय भएकोमा उन्मादित पनि हुन हुँदैन र पराजित हुनेहरूले त्यति साह्रै हतोत्साहित पनि हुन हुँदैन। किनभने विजय हुनेले राम्रो काम गर्छ वा नराम्रो काम गर्छ, उसको विजयको मूल्याङ्कन त्यसपछि मात्र जनताले गर्छन्। जनताले इलामको उपचुनावमा अपेक्षित परिणाम दिलाए। यो परिणाम अपेक्षित किन पनि मैले भनिरहेको छु भने मैले बारम्बार पहिलेदेखि बोल्दै आएको विषय हो। वामपन्थी पार्टीका नेताहरू चुनावी गठबन्धन मिलाएर मैदानमा उत्रिए भने वामपन्थी पार्टीलाई कसैले पनि मुकाबिला गर्न सक्दैन, कसैले पनि प्रतिस्पर्धा गर्न सक्दैन। निश्चित छ वामपन्थीको विजय सुनिश्चित छ। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रचार निकै चर्को भयो। नयाँ उम्मेदवार, नयाँ पात्र थिए, नयाँ राजनीतिक दल छ, त्यसकारण उनको चर्चा बढी हुनु पनि स्वाभाविक हुन जान्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले किन धक्का खायो, किन उसको उम्मेदवार पछाडि पर्यो, यो स्वाभाविक हो। राष्ट्रिय स्वतन्त्र पार्टीको निम्ति पनि अस्वाभाविक परिणाम होइन यो। किनभने इलाममा राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ पार्टीको रूपमा थियो, उसको कुनै सामाजिक गतिविधि त्यहाँ हुन पाएको थिएन, पार्टीगत संरचना पनि तयार भएको थिएन। माओवादी केन्द्रमा काम गरिरहेका मिलन लिम्बू पत्रकारको पृष्ठभूमिमा थिए, उनलाई उम्मेदवार बनाएर राष्ट्रिय स्वतन्त्र पार्टीले मत प्राप्त गर्ने भन्ने कुरा सम्भावनाको अलि बाहिर थियो। खालि एउटा के मात्र थियो भने रवि लामिछानेको लोकप्रियता, उनको व्यक्तित्व र राष्ट्रिय स्वतन्त्र पार्टीको देशव्यापी रूपमा भइरहेको प्रचारको लहर, यसको फाइदा सम्भवतः मिलन लिम्बूले लिन सक्छन् कि भन्ने अनुमान गरिएको थियो। तर इलामको सन्दर्भमा नेकपा एमालेका उम्मेदवारलाई नेकपा माओवादी केन्द्र र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले समर्थन जनाइसकेपछि त्यहाँ नेकपा एमालेका उम्मेदवार सोहाङ नेमाङ निश्चित रूपमा विजय हुन्छन् भन्ने आकलन सबैबाट भएकै थियो। अरू सबैले आफ्नो पक्षमा मत कति आउँछ भन्ने अनुमान गर्ने मात्र हो, दोस्रो तेस्रोमा को आउँछ भन्ने प्रतिस्पर्धालाई आकलन गर्ने मात्र अवस्था थियो। तथापि परिणाम जे आयो, अपेक्षित आयो। यो परिणामले नेपालका खास गरी कम्युनिस्ट पार्टीका नेताहरूलाई राम्रो सन्देश दिएको छ। आगामी आम निर्वाचनमा सङ्गठित भएर जाने हो भने, वाम गठबन्धन बनाएर जाने हो भने, एक ठाम एक वामको रणनीति बनाएर अगाडि बढ्ने हो भने निश्चित रूपमा वामपन्थी जनताको रोजाइमा पर्छ भन्ने कुरा यो चुनावी परिणामले स्पष्ट सन्देश दिएको छ। उता बझाङमा चुनावी परिणाम आउँदै गर्दा स्पष्ट रूपमा देखिएको छ, नेकपा एमालेको उम्मेदवार, नेकपा माओवादी केन्द्रको उम्मेदवार र नेकपा एकीकृत समाजवादीको उम्मेदवार, तीनवटा कम्युनिस्ट पार्टीका मात्र उम्मेदवार भएका छन्। यदि यी तीनवटै पार्टीले एउटा मात्र उम्मेदवारी अथवा संयुक्त उम्मेदवारी दिएको भए त्यहाँ पनि अरू कुनैले प्रतिस्पर्धा गर्ने अवस्था रहने थिएन। यो पनि एउटा राम्रो सन्देश हो। मिसन 84 भनिएको छ, त्यो मिसन 84 को निम्ति नेपालका कम्युनिस्ट पार्टीका नेताहरूलाई अत्यन्त राम्रो सन्देश यो दिएका छन् जनताले। मिलेर जाऊ, निर्वाचनमा विजयी हौ, जनताको मत प्राप्त गर्छौ, तर जनताको मत प्राप्त गरिसकेपछि के गर्छौ? यो सबभन्दा महत्त्वपूर्ण प्रश्न जनताले गरिरहेका छन्। मुखले प्रश्न नगरे पनि जनताले निहालिरहेका छन्, हेरिरहेका छन् र प्रतीक्षा गरिरहेका छन्। कम्युनिस्ट पार्टीका नेताहरू मैले भनिरहेको छु, तर कम्युनिस्ट पार्टीका नेताहरू कम्युनिस्ट पार्टीको आवरणमा मात्र रहेका छन्।
यो स्पष्ट हुन जरुरी छ। जनता स्पष्ट छन्, तर नेताहरूले बुझ्न जरुरी छ। जनताले अविश्वास गर्दै गइरहेका छन्, विकल्प तमाम देखा परिरहेका छन्, ती विकल्पहरू नयाँ नयाँ शक्तिको रूपमा उदाइरहेका छन्। ती नयाँ उदाइरहेका नयाँ नयाँ शक्तिहरूले जनताको अभिमत पनि पाउने सम्भावना बलियो भइरहेको छ। यिनै सम्भावनाहरूलाई मध्यनजर गरेर कम्युनिस्ट पार्टीका नेताहरूले जनताको अपेक्षा के हो, देशको आवश्यकता के हो, यसतर्फ गम्भीरतापूर्वक मन्थन गर्न जरुरी छ। जनताको आवश्यकता भनेको जनताले भोगिरहेको समस्या हो। जनताले भोगिरहेको समस्या के हो, के कम्युनिस्ट पार्टीका नेताहरूलाई जानकारी छैन? झापा आन्दोलनबाट विकसित भएको नेकपा एमालेको नेतृत्व जसले जनताका आवश्यकताहरू पहिचान गर्न सकेको छैन भनेर ठोकुवा गर्न सकिँदैन। सबै नेताहरूलाई जनताका समस्या बारेमा जानकारी छ। 10 वर्षसम्म जनयुद्ध गरेको नेकपा माओवादी केन्द्रको नेतृत्व, के नेकपा माओवादी केन्द्रको नेतृत्वलाई नेपाली जनताका समस्या के छन् भन्ने कुरा जानकारी छैन? कसैले विश्वास गर्दैन नेकपा माओवादी केन्द्रका नेताले जनताका समस्या के छन् भन्ने बारेमा जानकारी प्राप्त गरेका छैनन् भन्ने कुरा। गाउँ गाउँमा आधार इलाका निर्माण गरेर जनताका घरभित्र बसेर जनताले आफ्नो निम्ति जोगाइराखेको छाक काटेर नेताहरूलाई पालेका हुन् त त्यसरी जनताका घर घरमा पुगेर भात खाएका र जनताले सुत्ने बिस्तरामा नेताहरूलाई सुताएर नेताहरूको संरक्षण गरेका घटनाहरू अहिले यति छिटै माओवादी केन्द्रका नेताहरूले बिर्सिएका होलान् र पक्कै पनि बिर्सिएका छैनन्। जनताका घरमा खाएका, जनताका घरमा सुतेका, जनताका फुटेका घैँटाबाट पानी खन्याएर पिएका ती दृष्टान्तहरू झलझली सम्झना हुनुपर्छ नेकपा माओवादी केन्द्रका नेताहरूमा। जनयुद्ध शान्ति प्रक्रियामा रूपान्तरित भएको धेरै वर्ष बितेको छैन, त्यसको सम्झना भइरहनुपर्छ। त्यसकारण पनि जनताका समस्या बारेमा नेकपा माओवादीका नेताहरू जानकार छैनन् भनेर कसैले दाबी गर्न सक्दैन। जति नेकपा माओवादी केन्द्रका नेताहरू नेपाली जनताका समस्या बारेमा जानकार होलान् अथवा जति नेकपा एमालेका नेताहरू जनताका समस्या बारेमा जानकार होलान्, त्यति अरू कुनै पनि पार्टीका नेताहरू हुन सक्दैनन्, किनभने देशव्यापी राजनीतिक सङ्गठनको सञ्जाल अरू कुनै पनि पार्टीका नेताहरूसँग छैन। त्यसकारण पनि नेकपा माओवादी केन्द्र र नेकपा एमालेका नेताहरूले गम्भीरतापूर्वक यसपटक भएको उपचुनावबाट सन्देश लिन सक्नुपर्दछ। जनताले दिएको विश्वासको मत के को निम्ति भन्ने कुराको सन्देशलाई राम्रोसँग बुझ्न सक्नुपर्दछ र जनताका समस्याहरूलाई सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गर्नुपर्दछ। अहिले विकसित भइरहेका घटनाक्रमहरूलाई विश्लेषण गर्ने हो भने नेकपा माओवादी केन्द्रको नेतृत्व र नेकपा एमालेको नेतृत्व जनताका समस्याहरू सम्बोधन गर्नतर्फ सङ्कल्पित देखिँदैन। उनीहरूको गन्तव्य त्यतातिर छैन। उनीहरूको गन्तव्य अत्यन्त पारिवारिक स्वार्थमा, निजी स्वार्थमा, आफ्ना घेराबन्दीमा रहेका नेता कार्यकर्ताहरूको स्वार्थमा निर्लिप्त छ। देशको आवश्यकता के हो र नेपाली जनताको आवश्यकता के हो भन्नेतर्फ यी दुवै पार्टीका नेताहरूले ध्यान पुर्याएका छैनन्। हिजोदेखि सुरु भएको लगानी सम्मेलन आज समापन भयो। भव्य रूपमा सम्पन्न भयो लगानी सम्मेलन। लगानी सम्मेलनमा परिणाम के आयो, कति लगानी जुट्यो, विदेशी लगानीकर्ताहरूको प्रस्ताव के रह्यो, लगानीकर्ताहरूको स्वार्थ के रहेछ, यो लगभग सार्वजनिक भइसकेको विषय छ। यो विषयलाई धेरै लामो चर्चा गरिरहन यहाँ आवश्यक छैन। कुनै पनि विदेशी लगानीकर्ता नेपालमा लगानी गर्न आउने भनेको उसले नेपालमा मुनाफा आर्जन गर्नको लागि नै हो। नेपाली जनताको समस्या समाधान गर्नको निम्ति विदेशी लगानीकर्ता आउने होइन। मैले बारम्बार बोलिरहेको छु, नेपालमा कुनै पनि देशको लगानीकर्ता यदि लगानी गर्न आउँछ भने उसको एक मात्र उद्देश्य हुन्छ मुनाफा आर्जन गर्ने।
त्यो मुनाफा आर्जन गरेर उसले नेपालमा अर्को उद्योग स्थापना गर्ने उसको चाहना हुँदैन, उसको त्यो स्वार्थ हुँदैन। उसको नितान्त स्वार्थ हुन्छ नेपालमा मुनाफा आर्जन गरेको रकम आफ्नो देशमा फर्काउने। त्यसले नेपाल राष्ट्रलाई फाइदा के हुन्छ? यो मैले बारम्बार सोधिरहेको छु। मैले कम्युनिस्ट पार्टीका नेताहरूलाई सोध्छु, प्रचण्डलाई सोध्छु, केपी ओलीलाई सोध्छु, माधव कुमार नेपाललाई सोध्छु, तपाईहरू विदेशी लगानीको निम्ति मरिहत्ते गर्नुभएको छ। विदेशी लगानीबाट नेपाललाई फाइदा हुने के हो? नेपाली जनताले के फाइदा लिने हुन्? नेपाललाई कर तिर्ला, कुनै पनि कम्पनीले कर तिर्न सक्छ, तर तपाईहरूले जुन खुकुलो कर प्रणाली, खुकुलो नीति विदेशी लगानीकर्ताहरूको निम्ति अध्यादेश मार्फत तयारी गरिरहनु भएको छ, त्यसले निश्चित रूपमा नेपालको बर्बादी बाहेक अरू केही पनि गर्ने छैन। उदाहरण मैले बारम्बार दिइरहेको छु, एनसेल कम्पनी। एनसेल कम्पनीले कस्तो परिणाम दियो, त्यही परिणामबाट पनि हामीले सिक्नु पर्दछ। जस्तो परिणाम एनसेल कम्पनीले दियो, त्यस्तो परिणाम नेपाल सरकारको स्वामित्वबाट सञ्चालित नेपाल टेलिकमले दिन सक्दैन, कुनै पनि हालतमा दिन सक्दैन। त्यसकारण देशमा लगानीकर्ता तमाम छन्, नेपाली जनतामै लगानी गर्ने क्षमता छ, धेरै नेपाली जनतामा त्यो लगानी गर्ने क्षमता छ, नेपाली उद्यमीहरूमा लगानी गर्ने क्षमता छ, तर नेपाली उद्यमीहरूलाई काम गर्ने वातावरण बनाइदिन सक्नुपर्छ। त्यो वातावरण नेपाली उद्यमीहरूलाई बनाइदिने हो भने राष्ट्रिय पुँजीपतिको नाममा जो खुम्चिएर बसेका छन् नेपालका उद्यमीहरू, उनीहरू नै लगानी गर्न उत्साहित हुनेछन्। विदेशी लगानीकर्ताको आवश्यकता नेपाललाई हुँदैन। हो, विदेशी लगानीकर्ता आउँदा साथ उनीहरूले प्रविधि सिकेका हुन्छन्, उनीहरूबाट प्रविधि भित्र्याउने हो हामीले। त्योभन्दा राम्रो कुरा, तमाम नेपाली युवाहरू वैदेशिक रोजगारीमा गएका छन्, दक्ष जनशक्तिको रूपमा वैदेशिक रोजगारीमा काम गरिरहेका छन्। वैदेशिक रोजगारीमा गएका नेपाली युवाहरूले विदेशी भूमिमै दोस्रो, तेस्रो, चौथो, पाँचौंसम्मको आर्थिक सम्पन्नताको हैसियत बनाएका छन्। उनीहरूलाई नेपालमा लगानी गर्ने वातावरण बनाउन सक्ने हो भने उनीहरू पनि नेपालमा लगानी गर्न आउन सक्छन्। त्यो वातावरण बनाउनेतर्फ नेपालको कानुन बनाउन सकिएको छैन। नेपाली नागरिकहरूलाई नै नागरिकताबाट वञ्चित गरिएको छ। उनीहरूलाई नागरिकताबाट वञ्चित गरिनु भनेको उनीहरूलाई नेपालमा काम गर्ने अवसरबाट वञ्चित गरिनु हो। यसतर्फ नेपालका राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक सोच्न जरुरी छ। विदेशी लगानी भित्रिँदैमा नेपालको विकासको गति अगाडि बढ्छ भन्ने कुनै निश्चितता छैन। यस विषयमा गम्भीरतापूर्वक नेपालका राजनीतिक दलका नेताहरू, सबैभन्दा बढी नेपालका कम्युनिस्ट पार्टीका नेताहरू सचेत बन्न जरुरी छ, गम्भीर बन्न जरुरी छ। राष्ट्रिय पुँजीपतिहरूलाई उद्योगमा अगाडि बढाउनुपर्छ। किसानहरूलाई लाभ पुग्ने गरी कृषि क्षेत्रमा, कृषि उद्योगमा लगानी भित्र्याउनुपर्छ। जलस्रोतमा लगानी आकर्षित गर्नुपर्छ। जति सक्यो नेपाली लगानीकर्तालाई जलस्रोतमा र कृषि क्षेत्रमा लगानी गर्न प्रेरित गरियो भने त्यसले नेपालको समृद्धिको ढोका पनि खोल्न सक्नेछ। नेपाली उद्यमीहरूलाई नै नेपालमा उद्योग स्थापनाको निम्ति उत्साह पनि सिर्जना हुनेछ। इलामको चुनावी सन्देशले स्पष्ट रूपमा भनिरहेको छ, वाम नेताहरू नेपालको निम्ति केही गर, नेपाली जनताको निम्ति केही गर। नेपाली जनताको निम्ति केही गर्ने हो भने, नेपाल राष्ट्रको निम्ति केही गर्ने हो भने नेपालका वाम नेताहरूले गम्भीरतापूर्वक आत्मसमीक्षा गर्नुपर्छ कि वाम नेताहरूप्रति नेपाली जनताको विकर्षण किन भयो? चुनावमा विजयी भइसकेपछि जनताको निम्ति कमसेकम वाम पार्टीहरूले के गरे, यो जनताले निहालिरहेका हुन्छन्, जनताले हेरिरहेका हुन्छन्। देशको निम्ति नेपालका कम्युनिस्ट पार्टीका नेताहरूले के काम गरे त्यो नेपाली जनताले हेरिरहेका हुन्छन्, विश्वले हेरिरहेको हुन्छ, विश्वका सबै मुलुकहरूले हेरिरहेका हुन्छन्, नेपाली जनताले सबैभन्दा बढी हेरिरहेका हुन्छन्। नेपालका राजनीतिक दलका नेताहरू, खास गरी कम्युनिस्ट पार्टीका नेताहरू यो सवालमा गम्भीर बन्न सक्नुपर्दछ। हस्, नमस्कार, म निमकान्त पाण्डे।